हेलो, हाई, सेवा, नमस्ते। तपाईँहरूलाई हाम्रो नुयाङमी भिलेज भ्लगमा स्वागत छ। आज चाहिँ हामी छिनामाखु जाँदैछौँ हाम्रो साइली दिदीकोमा भेटघाट गर्नुको लागि।
ल है, हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामी चारजना छौँ है, नुयाङमी, म, नुयाङमीको आमा अनि हाम्रो नाति याङसु है। हेर्दै गर्नुहोला, आज हामी कता जाँदैछौँ, के के गर्दैछौँ, तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला।
हामी चाहिँ पछाडि, नाति र म, छोरी अगाडि। यता छ हाम्रो नाति, हाई गरिदेऊ याङसु। सबैलाई माया पनि गर्नु। हामी कहाँ हिँडेको? बोजूकोमा भन्देऊ न। बोजूकोमा हिँडेको नि, मम्मी र दिदीलाई छोडेर नि त। हामी चाहिँ अब गएर फर्किने, दिदीसँग भेटघाट गर्नको लागि हामी जाँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। ल है, हामी चाहिँ आइपुगेर पनि यहाँ कोही आँप खाने, कोही चिप्स खाने, कोही पानी खाने।
यो राख न, यो राखेर राख न।
यता हुनुहुन्छ हाम्रो दाजु, यता दिदी।
खाऊ अरे नै।
कराउँदैछ। बोल्दिनँ नि दाजु, म यता छु। बोल्दैन नि म।
अनि पनि।
यता चाहिँ यस्तो छ है हाम्रो दिदीहरूको घरमा। तल धान रोप्नु भएछ। त्यो तल। यो चाहिँ के को लागि पो दिदी खनेको? यो चाहिँ यो हाइड्रो पावरको कि के भन्छ हौ? यो चाहिँ हाइड्रोको क्याम्प बस्नुको लागि यहाँ चाहिँ यसरी खनेको छ है। हाम्रो दिदीहरूको बारीमा चाहिँ। तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? साँच्ची मैले सपनामा मेसिन रहेछ, मेसिन पनि ल्याउनु भएछ। यहाँ धान सुकाउनु हुँदैछ। धान त सुको पनि होला अब त। फुलहरू रहेछ यतातिर। यहाँ चाहिँ बनसिलाम, यो चाहिँ बनसिलामको बोट हो। यो चाहिँ घुँडाहरू दुखेको पनि खायो भने निको हुन्छ अरे। त्यता के छ? तलतिर चाहिँ जङ्गल छ, खोला।
माथिबाट गर्बे बालु चाहिँ आउँदैछ। होइन हौ, अर्को नयाँ एउटा बन्छ।
लो, केरा पो खान थालेको छ।
6-7 महिना पर्खिनु।
हे भगवान्। हो, खाऊ लु, खाऊ। यता चाहिँ उयो चाहिँ कता जङ्गलतिर खोज्नु जानुपर्छ सिस्नु, यहाँ चाहिँ घरमै छ है, हाम्रो दिदीहरूको घरमै। यता रहेछ खोर्सानीको बोट, फलेको रहेछ खोर्सानी। यहाँ पनि फलिरहेछ। यहाँ तल चाहिँ खोला छ है। कस्तो मिठो हावा आयो नि।
मिठो हावा हावा चल्यो सिरिरी।
बसेको म गएर आउँछु माथि।
ल साथीहरू, म चाहिँ अब यहाँ मकै पोल्दैछु आगोमा। आगोमा पोलेको चाहिँ एकदम मिठो हुन्छ। के हो? ल भित्र उतिर राख्नु।
मकै
यता छु म।
मकै मकै
मजाले मजाले पाक्दै छैन है के हो? दुईजना के गर्दैछ यहाँ? चकचक गर्दैछ हो। खेलेर।
लाउ
अब नुयाङको बाबालाई दिनुपर्छ यो चाहिँ।
आऊ
कस्तो छ? मिठो छ? नखाने? अघायो?
मकै
अघाएको? अघाउनु भएको? यहाँ निङ्गुरो पनि ल्याइसक्नु भयो दिदीले खोजेर तरकारी। झन्डै लडी गएछ नि गफ गरिँदा बाहिर। यता छ म छु। अफ यता छिनामाखुतिर चाहिँ धरान जत्तिकै गर्मी रहेछ है साथीहरू। यहाँ छोरी के गर्दैछ? दुईजनाले फुल टिपेर फुपू भदैले। हामीले चाहिँ अघि नै आलु अन्डा खाएर पनि अब मकै खाँदैछौँ। यिनीहरूको मजा, यिनीहरूलाई त मजा हुँदैछ आज। ल अघाएको होइन, तर मजाले पाकेन जस्तो। हजुर।
मिठो छ अरे मकै।
ए मिठो भनेको म चाहिँ दुईजना सानो रमाउँदैछ
बाहिर पुग्छ, यहाँ आएर खान्छ फेरि।
हो। ल ए म चाहिँ लडेछ नि भन्छु नि,
ए यता आउनु आउनु, पहिलो देखो आउनु।
फेरि डढी गयो के मकै।
ए त्यहाँ राख, त्यहाँ राख, त्यहाँ नगर।
ए धन्न डढेको रहेनछ।
ढिलो भयो नुयाङको चप्पल,
हजुर।
नुयाङको चप्पल ढिलो भयो।
मकै पोल्ने मान्छेको हालत यस्तो छ यहाँ। फेरि नुयाङको बाबालाई लगिदिनु पर्यो। कता घर? घर नजाने हो आज? घर जानु र? कस्तो हुन्छ अरे एक्स? त्यस्तो हुन्छ? अनि फुपूको गुडियाको खुट्टा कस्तो छ अरे? त्यस्तो छ। आउनु भयो छ अझै बोकेर लानु घर।
जाउँ आऊ, जाउँ हो ल, पानीको पानी त्यहीँबाट।
आलु मकै केरा के के खायो खायो। छोरी चाहिँ यहाँ जुठो भाँडा गर्दैछ है। याङ्सु चाहिँ यहाँ रमित हेर्दैछ। छोरी चाहिँ, छोरी लु सक्यौ, आऊ लु, लु आऊ, चप्पल लाउ जानुपर्छ अब। लु लु दुईवटा चम्ची धोएर ल्यायो छोरीले। छ्या कालो लाग्छ, छ्या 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 छ्या
मकै पोल्ने मान्छेलाई पनि देखाइदिनु भिडियोमा।
छ्या, हेर न के गरेको अब, उ त्यो सबै साबुन डल डल त्यहाँ राखिदियो उयोमा। छ्या मकै पोल्ने आमा हो यता चाहिँ, के छ आमै? यता यता। ओ मकै, मकै चाहिँ खानु साह्रै मजा छ। ए छोरीको काम। अब हात कसले धोइदिने? म त हेर्नु है आलु मकै, मकै पोलेको पोलेको छ है। पोल्ने मान्छे चाहिँ यतै
यता है साथीहरू, म चाहिँ यहाँ मकै पोल्ने, यहाँ हेर्नुहोस् है, मकै पोलेर यहाँ हेर्नुहोस् मेरो अनुहार।
दुईजना चाहिँ टिभी हेर्ने।
मकै ल्याइदिन्छु अरे मम्मी भन्दैछ, मकै ल्याइदिन्छु है मम्मी तपाईँलाई भन्दैछ।
हामी चाहिँ भारी पुग्यो घर लाग्यौँ। मकै आलु खोइ त धोक्रो जाने खोइ त हाम्रो भारी लु जाऊँ।
याङ के बस्यौँ है।
ता।
अहिले तिमी चाहिँ खाने खाऊ ल खाऊ, त्यहाँ मकै बोकेर हिँड्नु नि ओ हेर न, देखाउनु न कुलीलाई मकै बोकेर।
याङ्सु ओ बस्ने कि जाने? ओ
ल
यता
खै चप्पल ल, यो चाहिँ केलाई खुवाएको? बाइकमा
होइन, त्यो बाइकमा ठोकेर नि हिजो पनि त्यही उँधो लगेको लिएको है। भारी पुगै आउँदैछ नेङ्गुरे तामा सिस्नो।
तामा सिस्नो मकै।
यो खेत त भाडामा के के अरे बेच्ने भयो।
अघि नै भन्दा भन्दै
त्यही त धाम्दै धामेन यहाँ रोकेपछि नि। अब
त केही भएन नि त गाडी त।
केही भएन नि गाडी त।
गाडी मान्छे पनि त
तल्लोपट्टि सामान भए चाहिँ
गाडी त यो कस्तो ब्रेक हानेर रेक लाग्दै लागेन त नि।
त्यही त यो भाइलाई पो झन्डै
होइन, म त यतापट्टि उँधो उँधो गएपछि त्यता त्यही त यार, गाडी त एक उतापट्टिको मात्रै अलिकति उ भयो क्या।
केही भएन गाडी त, टायर झ्याप्पै भयो, सामान पोखियो नि त।
भन्नु न, रामदालाई फोन गर्नु। रामदा यो ब्रेकले धानेन, टिप्पर तलतिर।
ल यहाँ चाहिँ अहिले चाहिँ यो
पहिला रामदालाई भन्नु पर्यो।
लोड गरेको चाहिँ गिटी बालुवा चाहिँ यता झार्ने क्रममा चाहिँ यहाँ टिफर पल्टिएको चाहिँ।
यार म त लाग्दै लागेन ब्रेक, अनि कहाँबाट हुन्छ त यार।
ल यहाँ चाहिँ टिफर ब्याक गर्दा चाहिँ यहाँ थोरै रोड पनि चाहिँ पल्टिरहेको छ है। हेर्नु है यहाँ चाहिँ यो चाहिँ मिस गिटी बोकेर ब्याग अहिले भर्खर। लु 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 जाऊँ लु हामी।
नानी आउनु न, म बोक्छु।
अघि नै भाइले त भन्दै थियो ब्रेकले धान्दैन कि धान्दैन भन्दै थियो।
अनि धाम्दै धामेन कि, अनि त्यही भएर मैले तपाईँलाई भने कि ब्रेक धामे धामेन
हेर्नु यो चाहिँ सिरदलेमा अहिले ब्याक गरेर रोडा लाने क्रममा चाहिँ टिफर चाहिँ ब्रेक फेल भएर यहाँ बाटोको छेउमा चाहिँ हल्का पल्टिरहेको छ है।
बाई बाई देमा, नक्कली पनि
ल अहिले भर्खरै मेरै आँखा अगाडि। यो चाहिँ हाइड्रोमा काम गर्ने।
यो चाहिँ झर्दैन। बाई।
लु हेर्नुहोस् है, यो चाहिँ अकबरे खोर्सानी थोरै यहाँ लगाएको छौँ। यस्तो चाहिँ अहिले अवस्था राम्रो फलिरहेछ हेर्नु है। ल फलाइ पनि राम्रो फल्दैछ हेर्नु होला।
यो चाहिँ पोहोरको हो, पोहोरको राम्रो फलेको थियो, यसपालि पनि राम्रो फलिरहेको छ। जस 2 सालसम्म चाहिँ काम दिने रहेछ है। हेर्नु यस्तो फलिरहेछ। यहाँ चाहिँ पुरा फलफुल तरकारी यहाँ हेर्नु होला। ल यता तलतिर चाहिँ मकै, यहाँ चाहिँ काँक्रा, काँक्रा चाहिँ लगभग यसपालि 5-6 हजार केजी चाहिँ हुन्छ होला योमा। चिप्ले भेन्डी, बैगुन हेर्नलाई ल। यता धेरै कोपी, फर्सी, यता चाहिँ खोर्सानी छ। यहाँ पनि अस्ति रोपेको लगभग 9-10 दिन भयो होला। यता चाहिँ सुठुनी, यता साग छरेको छ फेरि। ल हेर्नु ल, बौद्ध चित्त चाहिँ मैले धेरै रोपेको छु, लगभग 80-90 बोट रोपिरहेको छु। यस्तो दामी फलेको छ खोर्सानी चाहिँ हेर्नु होला। अलिक मल चाहिँ पुगेको छैन जस्तो। अब फेरि आज चाहिँ मैले बौद्ध चित्त 50 बोट चाहिँ रोप्न लागेको छु। अब आज रोप्ने हो। ल हेर्नु होला मेरो बौद्ध चित्त, यो चाहिँ अर्को सालदेखि फल्छ कि भनेको, नफल्यो भने अर्को साल 2 वर्षपछि फल्छ कि। यस्तो छ है रोपिराख्यो भने। यहाँ चाहिँ मकै बारी यहाँ चाहिँ सबै मैले बौद्ध चित्त रोपेको छु। ल हेर्नु होला, आज चाहिँ 50 बोट चाहिँ मैले आज बौद्ध चित्त रोप्दैछु यहाँ। यस्तो पारी खेतालाहरू मेरो पुरा मेरो खेतालाहरू है, घरकै मान्छेहरू फेरि खेताला चाहिँ होइन, फेरि यस्तोमा रोप्ने हो पुरै।
मेरो कामदारीहरू भन्नु न,
अब यहाँ चाहिँ आज 50 बोट चाहिँ रोप्नेछौँ है, 50 बोट।
कामदारी गर्न आएको भन्नु।
ल बौद्ध चित्तको बिरुवालाई चाहिँ मैले सानो पोलिब्यागबाट चाहिँ यहाँ ठुलोमा सारेको चाहिँ। ल यसो यो बोट बिरुवा रोपिराख्यो भने चाहिँ पछि के हुन्छ कि भनेर यहाँ रोपिरहेको चाहिँ मैले लगभग आज चाहिँ 50 बोट जति। यो पनि चाहिँ एउटा
पछि राम्रो फलाएर बेचेर होइन, बेचेर सुनहरू लाउनुपर्छ।
यही अरूपट्टि अब खै ए योमा पानले भेट्दैन कि, पानले भेट्ने मात्रै राख्नुपर्छ क्या।
सुन होइन, अब डायमन्ड लाउनुपर्छ पछि। प्रियङ्का।